2076 साल 4 महिना 18 गते लोकसेवा आयोग अन्तर्गत प्राविधिक सहायकको परीक्षामा सोधिएको प्रश्नपत्र रहेको छ यो। त्यस्तै शिक्षक लाइसेन्स, शिक्षक सेवा आयोग, बिनी जस्ता शिक्षा विषयसँग सम्बन्धित अन्य परीक्षामा पनि काम लाग्ने भएको हुनाले तपाईहरू सबैले ध्यानपूर्वक यसलाई हेरिदिनुहोला। मैले भ्याएसम्म यसका सही उत्तरहरू पत्ता लगाएर तपाईहरू माझमा जानकारी गराउन जाँदैछु। यसका उत्तरहरू तपाईहरूलाई अर्कै सही जस्तो लाग्छ भने कृपया कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनुहोला। 1 नम्बरमा छ, माध्यमिक शिक्षा विकास परियोजनाको मुख्य उद्देश्य के थियो? यसको सही उत्तर बी नम्बरको माध्यमिक शिक्षाको गुणस्तर सुधार ल्याउन पाठ्यक्रम तथा पाठ्यपुस्तक परिमार्जन गर्ने। 2 नम्बरमा रहेको छ, नेपालमा सर्वप्रथम बहुविश्वविद्यालयको अवधारणा ल्याउने आयोग कुन हो? यसको पनि सही उत्तर रहेको छ बी नम्बरको राष्ट्रिय शिक्षा आयोग। त्यस्तै अर्को रहेको छ 3 नम्बरमा, प्रदेश प्रमुख सम्बन्धी कुन कुराहरू ठिक हुन्? यसको सही उत्तर रहेको छ डीको 1 र 4 नम्बर। भन्न खोजेको 1 नम्बरमा रहेको प्रदेश प्रमुख नेपाल सरकारको प्रतिनिधि हो र 4 नम्बरको प्रदेश प्रमुख हुन 35 वर्ष पुरा भएको हुनुपर्छ। यसको सही उत्तर यही रहेको छ। त्यस्तै 4 नम्बरमा रहेको छ, नेपालमा औपचारिक रूपमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात कहिलेबाट भएको थियो? यसको सही उत्तर रहेको छ डी नम्बरको 2045 सालमा। त्यस्तै पाँचौँ नम्बरमा रहेको छ, कुन किसिमको फाइलिङ वर्गीकरणलाई स्वअनुक्रमणिक फाइलिङ प्रणाली भनिन्छ? यसको सही उत्तर रहेको छ ए नम्बरको वर्णानुक्रम वर्गीकरण। त्यस्तै अर्को रहेको छ, मानव अधिकार घोषणापत्र 1948 को घोषणापत्रको कुन धारामा शिक्षा सम्बन्धी अधिकार उल्लेख गरिएको छ? यसको सही उत्तर रहेको छ डी नम्बरको धारा 26। त्यस्तै अर्को रहेको छ 7 नम्बरमा, विक्रम सम्वत 2007 सम्म नेपालमा माध्यमिक विद्यालयहरू कतिवटा थिए? यसको सही उत्तर छ बी नम्बरको 11वटा। त्यस्तै आठौँ नम्बरमा रहेको छ, नेपालमा सर्वप्रथम कक्षा 1 देखि 8 सम्म आधारभूत तह र कक्षा 9 देखि 12 सम्म माध्यमिक तहको अवधारणा कसले ल्याएको हो? यसको सही उत्तर रहेको छ बी नम्बरको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063। 9 नम्बरमा रहेको छ, राष्ट्रिय शिक्षा आयोग 2047 का उपाध्यक्ष को हुन्? ए नम्बरको डाक्टर त्रैलोक्यनाथ उप्रेती रहेको छ सही उत्तर। दशौँ नम्बरमा रहेको छ, साक्षर नेपाल वर्ष 2076 सम्बन्धी अवधारणा पत्रले साक्षरताको विस्तारका निमित्त कुन उमेर समूहलाई लक्षित गरेको छ? सी नम्बरको 25 वर्ष र सोभन्दा माथि रहेको छ। त्यस्तै अर्को रहेको छ 11 नम्बरमा, सिटिभिटी सभाका मनोनित सदस्यको पदावधि कति वर्षको हुन्छ? यसको सही उत्तर रहेको छ सी नम्बरको 4 वर्ष। अर्को छ 12 नम्बरमा, विद्यालयको पाठ्यक्रम सम्बन्धी नीति कसले निर्धारण गर्छ? सी नम्बरको राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। त्यस्तै 13 नम्बरमा रहेको छ, शिक्षा ऐन 2028 को आठौँ संशोधन कहिले भयो? ए नम्बरको 2073 साल 3 महिना 15 गते। त्यस्तै 14 नम्बरमा रहेको छ, कार्यालयको व्यवस्थापनमा अभिलेखको महत्त्वपूर्ण स्थान रहन्छ। त्यसैले अभिलेखलाई कार्यालयको ए नम्बरको स्मरण केन्द्र भनिन्छ। 15 नम्बरमा रहेको छ, नेपालको संविधान अनुसार कसलाई निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ? यसको सही उत्तर बी नम्बरको अपाङ्गलाई। त्यस्तै 16 नम्बरमा रहेको छ, तलका मध्ये शिक्षाको सामाजिक उद्देश्यभित्र कुन पर्दैन? सी नम्बरको आत्मअभिव्यक्तिको उद्देश्य। अर्को रहेको छ 17 नम्बरमा, जीवन शिक्षा हो र शिक्षा जीवन हो। शिक्षाका सम्बन्धमा यो अवधारणा व्यक्त गर्ने शिक्षाविद को हुन्? ए नम्बरको जोन लक रहेको छ। त्यस्तै 18 नम्बरमा रहेको छ, पुस्तकको ज्ञानभन्दा प्रयोग तथा व्यावहारिक पक्षलाई जोड दिने शिक्षा कस्तो शिक्षा हो? सी नम्बरको अनौपचारिक। 19 नम्बरमा रहेको छ, ढिलो परिपक्वका विशेषताहरू निम्नमध्ये कुन हो?
बी नम्बरको छोटा हातहरू, सानो शरीर, छोटा खुट्टाहरू। 20 नम्बरमा छ योजनाबद्ध शिक्षणमा आधारित छ। डी नम्बरको जेस्टाल्टको अन्तर्दृष्टिपूर्ण सिकाइको सिद्धान्त। 21 नम्बरमा छ पुनर्बलका सम्बन्धमा तलका मध्ये कुन सबैभन्दा मिल्ने भनाइ हो? डी नम्बरको प्रतिक्रियालाई सबल बनाउन वा हटाउनका लागि पृष्ठपोषण दिने काम। त्यस्तै 22 नम्बरमा रहेको छ आदत, ज्ञान र अभिवृद्धिको प्राप्ति नै सिकाइ हो। यो भनाइ कसको हो? डी नम्बरको क्रो र कोको। त्यस्तै 23 नम्बरमा रहेको छ समस्या समाधान विधि कसले विकास गरेका हुन्? डी नम्बरको जोन डिवेले। भने 24 नम्बरमा रहेको छ पाठ्यक्रमको कुन तत्त्वले विद्यार्थीहरूको अपेक्षित सिकाइ उपलब्धिलाई सङ्केत गर्छ? डी नम्बरको मूल्याङ्कन। त्यस्तै 25 नम्बरमा रहेको छ दैनिक पाठ योजनाको सबभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो? बी नम्बरको विशिष्ट उद्देश्य। त्यस्तै 26 नम्बरमा रहेको छ शैक्षणिक योजनाका सम्बन्धमा कुन भनाइ ठिक होइन? यसको सही उत्तर रहेको छ बी नम्बरको वार्षिक कार्ययोजनाले वार्षिक कार्यपात्रो निर्माणमा सघाउँछ। त्यस्तै 27 नम्बरमा रहेको छ तलका मध्ये कुन चाहिँ शिक्षण केन्द्रित विधि अन्तर्गत पर्दछ? यसको सही उत्तर रहेको छ ए नम्बरको व्याख्यान र प्रदर्शन। 28 नम्बरमा रहेको छ विद्यार्थी सहभागितालाई सबभन्दा कम महत्त्व दिने शिक्षण विधि कुन हो? यसको सही उत्तर रहेको छ ए नम्बरको प्रदर्शन विधि। त्यस्तै 29 नम्बरमा रहेको छ निम्नलिखित मध्ये कुन कुन योजनामा मिति उल्लेख गरिएको हुँदैन? यसको सही उत्तर रहेको छ डी नम्बरको कार्यतालिका र कार्ययोजना। त्यस्तै 30 नम्बरमा रहेको छ भाषिक, तार्किक तथा व्यवहारिक गणितीय सिपको विकास र प्रयोग केसँग सम्बन्धित छ? यसको सही उत्तर रहेको छ ए नम्बरको आधारभूत शिक्षा कक्षा 1 देखि 8 को तहगत सक्षमता। त्यस्तै 31 नम्बरमा अर्को रहेको छ विद्यालयको शिक्षण समय तालिका तयार गर्दा कुन पक्षलाई ध्यानमा राखिन्छ? यसको सही उत्तर छ माथिका सबै। जस्तै ए नम्बरको पाठ्यक्रम अनुसारका विषय र पाठ्यभार, बी नम्बरको शिक्षक सङ्ख्या र शिक्षकको विज्ञता सक्षमता, सी नम्बरको शिक्षणको डिजाइन अनुसार पिरियड वा ब्लक शिक्षण, यी सबै पर्दछन्। त्यस्तै 32 नम्बरमा रहेको छ आधारभूत शिक्षा पाठ्यक्रमले निर्धारण गरेको शिक्षाको राष्ट्रिय उद्देश्य कुन हो? यसको सही उत्तर रहेको छ बी नम्बरको व्यक्तिको सामाजिकीकरणमा सहयोग गर्दै सामाजिक एकता सुदृढ बनाउने। त्यस्तै 33 नम्बरमा रहेको छ विद्यालय तहको पाठ्यभार र पूर्णाङ्क सम्बन्धी कुन चाहिँ तथ्य गलत हो? यसको सही उत्तर रहेको छ सी नम्बरको कक्षा 6 देखि 8 मा 800 पूर्णाङ्क र 39 पाठ्यभार। त्यस्तै 34 नम्बरमा रहेको छ सिकाइका अपवादहरू डट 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 र डट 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 हुन्। यसको सही उत्तर रहेको छ ए नम्बरको परिपक्वता र जन्मजात प्रवृत्ति। त्यस्तै 35 नम्बरमा रहेको छ प्रदर्शन विधिबाट शिक्षण गर्दा ध्यान पुर्याउनु पर्ने मुख्य पक्षहरूमा तलको कुन पर्दैन? यसको सही उत्तर रहेको छ डी नम्बरको सामग्रीको सङ्ख्या। त्यस्तै 36 नम्बरमा रहेको छ निर्माणात्मक मूल्याङ्कनको साधन कुन होइन? यसको सही उत्तर रहेको छ ए नम्बरको वार्षिक परीक्षा। त्यस्तै 37 नम्बरको रहेको छ वर्तमान अक्षराङ्क पद्धति अन्तर्गत एसईईमा 60% देखि 69% प्राप्ताङ्क ल्याउने विद्यार्थीको जिपिए कति हुन्छ? यसको सही उत्तर हो सी नम्बरको 2.8। त्यस्तै 38 नम्बरमा रहेको छ निर्दिष्ट पाठ्यक्रम अनुसार पठन पाठन कार्यकलापलाई प्रभावकारी रूपमा व्यवस्थित गर्ने प्रक्रियालाई के भनिन्छ? यसको सही उत्तर हो ए नम्बरको शैक्षणिक सङ्गठन। त्यस्तै 39 नम्बरमा रहेको छ नेपालमा सर्वप्रथम कुन जिल्लामा समावेशी शिक्षा लागू भएको थियो? यसको सही उत्तर हो बी नम्बरको बाँके। त्यस्तै 40 नम्बरमा रहेको छ समुदायको मत र आवश्यकता पहिचान गर्न विद्यार्थीहरूलाई निश्चित प्रश्नसहित समूह समूहमा टोलमा खटाइयो। यसमा कुन विधि उपयोग गरिएको देखिन्छ? यसको सही उत्तर रहेको छ सी नम्बरको सर्वेक्षण।
त्यस्तै 41 नम्बरमा रहेको छ, नेपालमा प्राथमिक तहको कक्षा 1मा खुद प्रवेश दरको सूत्र कुन हो? यसको सही उत्तर रहेको छ ए नम्बरको कक्षा 1मा 5 वर्ष उमेरका बालबालिकाको भर्ना सङ्ख्या कामुनी 5 वर्ष उमेरको जनसङ्ख्या इन्टु 100। त्यस्तै 42 नम्बरमा रहेको छ, फ्लास रिपोर्टसँग सम्बन्धित कुन चाहिँ तथ्य गलत छ? यसको सही उत्तर हो डी नम्बरको फ्लास रिपोर्ट शिक्षा विभागले प्रकाशित गर्ने। त्यस्तै अर्को 43 नम्बरमा रहेको छ, शिक्षकले कक्षा कोठाको व्यवस्थापनमा गर्ने कार्यहरूको उपयुक्त क्रम कुन हो? यसको सही उत्तर हो सी नम्बरको योजना, सङ्गठन, नेतृत्व, नियन्त्रण। 44 नम्बरमा शिक्षा ऐन 2028 को कत्यौँ संशोधनले आयोगबाट अध्यापन अनुमति पत्र नलिई कसैले पनि शिक्षक पदको लागि उम्मेदवार हुन नपाउने व्यवस्था गरेको छ? यसको सही उत्तर हो सी नम्बरको सातौँ संशोधन। 45 नम्बरमा रहेको छ, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षकको बढुवा गर्दा रिक्त पदहरूमध्ये कति प्रतिशत पदमा कार्य सम्पादन मूल्याङ्कनको आधारमा बढुवा गरिन्छ? यसको सही उत्तर हो सी नम्बरको 75%। त्यस्तै 46 नम्बरमा रहेको छ, राष्ट्रिय शिक्षा पद्धतिको योजनाले तय गरेको विद्यालय शिक्षाको संरचना कुन हो? यसको सही उत्तर रहेको छ बी नम्बरको 3 जोड 4 जोड 3। त्यस्तै 47 नम्बरमा रहेको छ, सम्वत 2009 सालमा तत्कालीन श्री 5को सरकारलाई राय सल्लाह दिन एउटा शिक्षा समिति गठन गर्ने निर्णय भएको थियो। सोही अनुसार गठन भएको शिक्षा समिति 2010 को सभापतिमा चयन हुने व्यक्ति को हुनुहुन्थ्यो? यसको सही उत्तर रहेको छ बी नम्बरको सरदार रुद्रराज पाण्डे। त्यस्तै 48 नम्बरमा रहेको छ, नेपालको संविधानको अनुसूची 8मा के को व्यवस्था छ? यसको सही उत्तर रहेको छ डी नम्बरको स्थानीय तहको अधिकारको सूची। त्यस्तै 49 नम्बरमा रहेको छ, राष्ट्रिय शिक्षा पद्धति योजना 2028 घोषणा पश्चात कसको अध्यक्षतामा राष्ट्रिय शिक्षा समिति गठन भएको थियो? यसको सही उत्तर हो ए नम्बरको शिक्षा मन्त्री। त्यस्तै अन्तिम प्रश्न रहेको छ 50 नम्बरमा रहेको छ, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमका सम्बन्धमा 1 नीति योजना तथा कार्यक्रमको निर्माण, 2 कार्यक्रमको कार्यान्वयन, 3 कार्यक्रमहरूको समन्वय, 4 गुणस्तरको प्रत्याभूति गर्ने काम गर्छ। यसमा कुन कुराहरू ठिक छन्? बी नम्बरको 1, 2, 3 र 4 यसको सही उत्तर रहेको छ। मित्र, यस भिडियो तपाईँलाई कस्तो लाग्यो? यस्तै शिक्षासँग सम्बन्धित अन्य भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र हाम्रो च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।